ल हुन्छ, गयो, ल बाई बेबी।
बनाउनु लागेको ढिलो हुनुभयो।
बाबाज्यू गर बाबु।
बाबालाई गरिदिउँ त।
हुन्छ, गयौँ है, ल बाई। ल साथीहरू, हामी चाहिँ यहाँ नास्ता खान रोकेछौँ। अहिले चाहिँ 4:30 भइसकेको छ। यहाँ चाहिँ बच्चाहरूलाई भोक लाग्यो भनेर नास्ता खान रोकेछौँ। यिनीहरू चाहिँ जुस खाँदैछन्। ल साथीहरू, यहाँ चाहिँ बच्चाहरूलाई स्यान्डविच म ल्याइदिएको हो। यिनीहरू स्यान्डविच खाने भनेर खाँदैछ। उसले पनि खाँदैछ। साथीहरू, हामीले चाहिँ यहाँ अलिकति चाउमिन अर्डर गरेर चाहिँ खान लागेको छौँ। हल्का नास्ता, खासै भोक त लागेको छैन। साथीहरू, हामी चाहिँ अघि नै यता यहाँ आएर चाहिँ हामी उसमा बसेको थियौँ वेटिङ रुममा। अनि वेटिङ रुमदेखि फेरि अहिले चाहिँ यहाँ हिँडेर यताबाट लिफ्टबाट फेरि यता आएर अनि अहिले चाहिँ आफ्नो ट्रेन भएको ठाउँमा आइपुगेछौँ है। अब चाहिँ हस्बेन्डभित्र जानुपर्छ बाबुहरूलाई लिएर, फेरि म पनि जान्छु। यहाँ ब्याग कुर्दैछु। अब साँझ पर्न लागेको छ। ल साथीहरू, अब चाहिँ हामी चढेको हो ट्रेनमा। बाहिर रुक्नुभन्दा भित्रै गर्मी, भित्र बाहिर धेरै गर्मी छ साथीहरू, रुक्नै सकिन्न। फेरि भित्र आएँ। हाम्रो सिट कता हो नि? ल साथीहरू, यहाँ चाहिँ अब हामी खाना खान लाग्छौँ रातिको है। खाना खाएर आफ्नो बेडमा जानु पर्यो है। हाम्रो बेड माथि छ। र खाना खाने यहाँ चाहिँ हस्बेन्डलाई अघि हामीले चाहिँ बिरयानी लिएर आएको, बिरयानी लिएर अनि ट्रेनमा आएर बसेको। अब चाहिँ खाने साथीहरू, कलर राखेर रातो बनाएछ है। म खान सक्दिनँ है धेरै, म हजुरलाई दिन्छु है। साथीहरू, अहिले चाहिँ 3 बजेको छ है, बिहानको 3:15 भएको छ। अब हामी चाहिँ यो ट्रेनबाट हामी झऱ्यौँ, अब अर्को ट्रेन चढ्ने हो है।
कृपया ध्यान दीजिए, गाड़ी संख्या 20103 गोरखपुर सुपरफास्ट एक्सप्रेस लोकमान्य तिलक टर्मिनस से चलकर गोंडा के रास्ते
अब अर्को ट्रेन चाहिँ 5 बजे आउँछ, 5 बजे साथीहरू।
प्लेटफॉर्म क्रमांक 6 पर आ रही है।
ल अब चाहिँ यहाँबाट हामीहरू चाहिँ आफ्नो ब्यागहरू समातेर चाहिँ अब वेटिङ रुममा जाँदैछौँ होइन। 3 बजेको छ अनि यो ट्रेनबाट ओर्लेर चाहिँ हामी अब अर्को ट्रेनमा चढ्नुपर्ने हुन्छ र अर्को ट्रेन चाहिँ बिहान 5 बजेको छ होइन। त्यसैले गर्दा चाहिँ अब 3 बजेदेखि 5 बजेसम्म चाहिँ हामी वेटिङ रुममा गएर चाहिँ रेस्ट गर्छौँ, त्यहीँ बस्छौँ होइन। त्यसैले हामी जाँदैछौँ होइन यतातिर। र किनकि रातिमा चाहिँ हामीले ट्रेन चेन्ज गर्नु किन परेको भन्दाखेरि हामी यसरी ट्रेन चेन्ज गऱ्यो भने चाहिँ हामीले छिटो पुगिन्छ साथीहरू होइन। अनि ट्रेन चेन्ज गरेन भने चाहिँ 3 दिन लाग्ने हुन्छ, अनि चेन्ज गऱ्यो भने चाहिँ 2 दिनमै पुग्ने भएर चाहिँ हामीले चेन्ज गरेको हो यसरी राति राति उठेर होइन, ट्रेनबाट ओर्लेर। साथीहरू हेर्नु, ट्रेन गयो।
अनि मैले चाहिँ यहाँ ब्रस पनि गरेँ, बाबुहरूले मैले मुख धुलाएँ, ब्रस गरेँ यहाँ है। अब हामी जाँदैछौँ। अब हाम्रो पनि ट्रेन अब आउँछ एकछिनमा। हामी चाहिँ वेटिङ रुममा वेट गरेर 3 बजेदेखि वेट गरेर फेरि अहिले आएर यहाँ बस्यौँ। अब हाम्रो ट्रेन पनि आउँछ, ब्रस पनि गऱ्यौँ। आज पुरा अनिदो अनिदो छ साथीहरू। तिमीले म्याजिक ब्रेकफास्ट लिएर आयो। बिस्कुट यहीँ त थियो के अरे, बिस्कुट त थियो यहीँ ब्यागमा। केक खाने भनेर पहिले त। अब चाहिँ ब्रेकफास्ट हुन्छ हामी सबैको है। केक।
अब हम ब्रेकफास्ट खाएंगे।
साथीहरू, हाम्रो चाहिँ हल्का ब्रेकफास्ट हुन्छ। अब यो अगाडि ट्रेन छ।
ये तेरा खुट्टा ये
ब्रेकफास्ट गर्न लागेको साथीहरू, यहाँ ब्रेकफास्ट आएको छ। साथीहरू, अहिले चाहिँ 1 बजेको छ होइन, अनि यहाँ खाना आएको छ। मैले चाहिँ बिहान ब्रेकफास्ट गरेपछि चाहिँ केही पनि गराएन कि होइन, भ्लगहरू गरेन। अनि यत्तिकै अनि राति निद्रा नपुगेको भएर चाहिँ म सुतेँ होइन। राति राति अब उठेर हिँड्नु पर्ने, मलाई त पहिलेबाट निद्रा खुलेको कि झन् 2 बजीतिरबाट निद्रा खुलेको थियो। सुत्ने बेलामा नि ढिलै सुतेको, अनि त्यसपछि 2 बजीतिर निद्रा खुलिसकेको थियो। अनि 2 बजीभन्दा पहिलेबाट निद्रा खुलेको थियो, त्यही भएर फेरि अब उता वेटिङ रुममा नि कति निद्रा आएको थियो, त्यही नै फोन चार्जमा राखेको कि वेटिङ रुममा, त्यही झुपुक्क झुल्दै फेरि उठ्दै फोन कतै कसैले निकाल्यो कि भन्दै हेर्दै फेरि सामान पनि हेर्दै गर्दै गरेको। तर सेफ त सेफ नै हुन्छ, त्यही नै आफ्नो सामान त ख्याल राख्नु पऱ्यो होइन। अनि त्यही भएर म चाहिँ सुतेँ है नास्ता खाएर चाहिँ। अनि यहाँ बेड लगाइदिनु भयो र अनि म सुतेँ। यसपालि चाहिँ बेड तल तल ह, अनि दुईवटा बेड तल छ, एउटा बेड चाहिँ सबभन्दा माथि टपमा छ। हस्बेन्ड चाहिँ सबभन्दा माथि टपमा रेस्ट गर्नुभयो, भर्खर तल आउनुभएको छ। खाना पनि आएको रहेछ, सबैजनाले चाहिँ खानाहरू खाइरहेछन्। अब हामी पनि खाना खान्छौँ। खानाहरू चाहिँ फ्रीमै हो कि साथीहरू होइन। अनि ट्रेनमा खानाहरू चाहिँ खाना नास्ताहरू होइन, अहिले दिनको नास्ताहरू रातिको खाना सबै फ्रीमा आउँछ साथीहरू, टेन्सन लिनु पर्दैन। खाना चाहिँ ट्रेनमै दिन्छ। ममले चाहिँ खाना भोक लाग्ने भयो, केही पठाउन पाएन भनेर टेन्सन लिनुभएको थियो घरमा सासु मम्मीले। अब रोपाइँको टाइम पनि भयो नि त, अब नभ्याउने, अनि त्यही भएर टेन्सन आजभोलि सजिलो छ साथीहरू। साथीहरू, बच्चाहरूले खाना पनि खायो, अब आइसक्रिम दिन थालेको यिनीहरूलाई। अब यिनीहरूलाई आइसक्रिम दिने अनि हामी खान्छौँ खाना। लु चिसो हो। ल साथीहरू, आज चाहिँ खाना खान लाग्यो। अब आज खानामा के के छ हजुरलाई देखाउँछु है। यो भात छ, अनि यो दाल हो, यो चाहिँ चिकन हो होइन, भेज पनि हुन्छ, पनिर हुन्छ। हामीले चाहिँ मासु खाने भएर चिकन, अनि यो फेरि तरकारी आलु मटरको, अनि यहाँ रोटी छ साथीहरू, यो चाहिँ रोटी हो।
रोटी हुन्छ यसमा चाहिँ। बुढालाई पनिर आएछ, हजुरले पनिर खानु। मिक्स पिकल होइछ यो चाहिँ, खाना मिक्स आएर खानको लागि। अचार अनि दुई डब्बा दही छ, अनि यहाँ फेरि आइसक्रिम पनि छ। हस्बेन्ड चाहिँ रोटी सोध्नु जानुभयो। बाहिर चाहिँ यस्तो छ मौसम, अहिले चाहिँ 1:30 भइसकेको छ। बच्चाहरूलाई यहाँ खुलाएर अनि उहाँ राखेछौँ, अब हामी खान लाग्यौँ यहाँ।
र खानासाना खाइसकेपछि चाहिँ अहिले यहाँ बच्चाहरूलाई चाहिँ सुत्न लगाइदिएको हो। अनि उनीहरू चाहिँ झ्यालदेखि चाहिँ बाहिर हेरिराख्ने, चकचक गर्ने गरिराखेर चाहिँ सुत्न लगाइदिएको, किनकि अब सबैजना चाहिँ खाना खाएर चाहिँ सुत्न थाल्नुभएको छ नि त वल्तिर पल्तिर पनि, त्यसैले डिस्टर्ब हुन्छ भनेर बच्चाहरूलाई पनि त्यहाँ सुत्न लगाइदिएको हो। अनि उनीहरू चाहिँ सबभन्दा माथिको टपमा चाहिँ मान्दैन होइन, हामी तल नै बस्छौँ, यहीँ तल सुत्छौँ भनेर चाहिँ उनीहरूलाई तल नै बेड गराइदियौँ। अनि हस्बेन्ड चाहिँ सबभन्दा माथिको टपमा पनि हाम्रो बेड छ, अनि त्यहाँ चाहिँ हस्बेन्ड जाँदै हुनुहुन्छ रेस्ट गर्नुको लागि, अनि म चाहिँ यतापट्टि तलै छु होइन। अनि खाना पनि पुरै टिकटमा नै अनि उस साथमा नै भएको हुनाले चाहिँ सजिलो हुन्छ। र कुनै कुनै ट्रेनमा चाहिँ हुँदैन यस्तो होइन, टिकट मात्रै हुन्छ, अनि खाना चाहिँ अर्डर गरेर खानुपर्ने हुन्छ छुट्टै होइन। अनि आउँछ त्यसैमा बेच्नको लागि, अनि कुनैमा चाहिँ यसरी चाहिँ साथमै हुन्छ।
पुग्न पुग्न लागेको है, अब साँझ पनि पर्न लागेको छ। यहाँको जङ्गलहरू यस्तो छ, यहाँको जमिन यस्तो हुन्छ हेर्नु साथीहरू, यहाँको रुखहरू यहाँ कति सुक्खा छ। घरतिर चाहिँ हामीले धान रोपाइँ गरेछौँ, यहाँ यस्तो छ हेर्नु, सुक्खा, पानी पनि नपरेको, बालुवा बालुवा छ। हेर्नुहोस् यहाँको जङ्गल, खेती, के को खेती लगाएको हो यस्तो। ल साथीहरू, हामी त ट्रेनबाट झरेर पनि यताबाट सिँढी चढेर माथि आएर फेरि हामी अब तल झर्दैछौँ। उता तलबाट फेरि माथि सिँढीमा चढेर यसै आएर यसै आए, अब तल झर्ने हो फेरि। Train station. ल साथीहरू, हामी आइपुग्यौँ है, हामी बस्ने ठाउँमा स्टेसनमा झरिसक्यौँ। अब चाहिँ घर जाने हो, यो सामान तल ओह्राल्ने अनि घर जाने। अटो लिन आइसकेको छ।
हस्बेन्डले अटो ड्राइभरलाई चाहिँ पहिले नै फोन गरिसक्नु भएको थियो, अनि त्यसैले गर्दा चाहिँ अटो ड्राइभर चाहिँ पहिले आएर बसिसक्नु भएको थियो है स्टेसनमा। अनि त्यसपछि हामी स्टेसनमा झऱ्यौँ, त्यहाँ पुगेर चाहिँ अनि अटोमा सामान राखेर आफ्नो क्वार्टरतर्फ जाँदैछौँ। अनि बिचमा हामीले तरकारीहरू किन्नको लागि पनि रोक्यौँ है। अनि त्यसपछि आफ्नो क्वार्टरतर्फ जाँदैछौँ र आजको भ्लग यहीँ गर्छु साथीहरू, बाई बाई। फेरि पनि अर्को न्यू भ्लगमा भेट्नेछौँ, बाई।